अरे सम्पूर्ण मित्रहरू, आज चाहिँ लगभग फाइनली हाम्रो टुर दाई र हाम्रो भेनासहरूसँग चाहिँ भइरहेको छ। यो क्षेत्र चाहिँ गाेदवरी क्षेत्र, यो चाहिँ एकदम फ्रेस मुमेन्ट क्षणमा चाहिँ आउन सकिन्छ।
ठाउँ चाहिँ गोदावरी।
र यो चाहिँ लगभग काठमाडौँ लगभग कति लगभग 700-800 किलोमिटर पर पर्छ। यो चाहिँ शब्द बाटो हुँदै जानुपर्छ। हामी चाहिँ आइपुगेका छौँ र यहाँनिर म चाहिँ धेरैचोटि आइसकेँ, तर यहाँको प्राकृतिक मुमेन्ट यति दामी छ कि
यताबाट जाउँ है, सम्झिँदाखेरि आउँ आउँ लाग्ने होइन, त्यस्तै हो।
यहाँनिर डिजाइनहरू धेरै बनाएको छ।
घर मेरो खोटाङ।
यताबाट जाउँ कि फोटो खिच्यौँ भने तल्लोबाट पनि जाँदा भयो, यताबाट पनि,
कताबाट
यताबाट माथि ग्रिन हाउस छ त्यहाँनिर।
यस्तो ल।
लगभग हामी चाहिँ 2-3 हप्ता, लगभग 4 हप्ता हुनु लाग्यो। हामी 3 भाइ चाहिँ लगभग काठमाडौँ गल्ली गल्ली चाहिँ नभनौँ, तर कुना कुना चाहिँ हामी सब चारेका छौँ क्या, छुटेको ठाउँ कुनै छैन।
अब यहाँ चाहिँ हाम्रो खोटाङतिरको जस्तै रहेछ बाटो।
हो
अनि यो बाटो सम्झेर चाहिँ अहिलेको हाम्रो जेनेरेसन गीतमा चाहिँ घर मेरो खोटाङ ऐसेलु खर्का, आफ्नै सम्झे है नसम्झे अर्का, सुमो चढी सरर जाउँला खोटाङ जाउँला, सुमो चढी सरर जाउँला खोटाङ जाउँला भन्ने गीतको याद आउँछ।
रो खोटाङ ऐसेलु खर्का नै सम्झेर है सम्झे अर्का
जुगा त छैन होला।
एकदम यहाँ जुगाड त खासै पाइँदैन होला। धेरै मान्छेहरूले गाेदवरी कस्तो छ, गाेदवरी कस्तो छ भन्नुहुन्छ होला होइन, जङ्गलभित्र। तर अहिले चाहिँ अगस्त भइसक्यो अहिले होइन, अङ्ग्रेजी तारिकमा, अब नेपालीमा अब साउन आज कति 20 गते भइसक्यो।
यहाँ चाहिँ
त्यही भएर अलिकति वर्षाको टाइम भएकोले अलिकति पानीको बढी नै छ चाप, त्यही भएर फुलहरू खासै फुलेको छैन अहिले। तैपनि यहाँ चाहिँ फ्रेस माइन्ड गर्नको लागि चाहिँ आउनुपर्छ। र यहाँनिर म धेरैचोटि देखिसकेको छु, यहाँनिर ग्रिन हाउस पनि बनाएको छु, डेकोरेसनहरू
यस्तो पो छ हौ। सोल्टी निजु
नपुग्यो भएन
सोल्टी निजु माघेनी मेला पानी छाताले छेकुवा, परदेशी माया सम्झना आउँछ।
भेट भएको बेला
गल्यो है गल्यो उकालोमा होइन।
हो उकालो।
अब